सुन दुनियाँ, नेपाली बाघ चाहिँ युएफसीमा चाहिँ छिरिसकेको छ। कसरी रोक्छौ नेपाली बाघलाई चाहिँ? नेपाल सानो देश होला, तर नेपालको मुटु कहिले सानो हुँदैन। आज युएफसी स्टेजमा एउटा फाइटरले मात्र उभिएको थिएन, पुरा नेपाल उभिएको थियो। रविन्द्र दाहालले केवल फाइट दिएन, उनीहरूले इतिहास लेखे। उनीहरूले प्रमाणित गरे, नेपालीहरू हार मान्न जन्मेका होइनन्, लड्न अनि जित्न जन्मेका हुन्। जब शरीर थाक्छ, त्यो बेला नेपालीको आत्मा लड्छ। जब दुनियाँले सक गर्छ, त्यो बेला नेपालीको झन खतरनाक बन्छ। यो जित एउटा मेडल होइन, यो हरेक नेपाली युवाको सपना हो। यो ती बुवा आमाको गर्व हो, जसले सङ्घर्ष गरेर छोरालाई यहाँसम्म पुर्याए। र याद राख, यो सुरुवात हो, सुरुवात मात्रै हो। अहिलेसम्म नेपाली आएको थिएन। जब दुनियाँले नेपालको नाम युएफसीमा बारम्बार सुन्नेछ अनि देख्नेछ। याद राख, सपना सानो वा ठुलो हुँदैन, हिक्मत ठुलो हुनुपर्छ। यो सेमिफाइनल पुग्न सजिलो थिएन। हरेक चोट पछिको मेहनत थियो, हरेक राउन्डपछि सपना थियो र हरेक प्रहारपछि नेपाली थियो। One nation, one fighter, one dream, Rabindra Dhant, the pride of Nepal। जब धेरैले नेपाली फाइटरले त युएफसी स्टेजमा पुग्दैन, पुग्न सक्दैन भन्ने, तब रविन्द्र दाहालले आफ्नो मुक्काले जवाब दिए। रगत, पसिना र सङ्घर्षको मूल्य आज दुनियाँले देखेको छ। उनीहरूले यस्तो पिटाइ गरे, यस्तो चुटाइ गरे, हुन्छ नि, अरे मार मार के पुरा लाल कर दिया रे। यस्तो भनाइ थियो नि, यस्तो गर्जन थियो, बजरङ्गी बाघ भन्थ्यो, नेपाली बाघ त बाघ देखियो के। त्यो हङ्गर, त्यो भोक, मैले भने नि युएफसी जितेर देखाउने, उसले चाहिँ जित्छ, देखाउँछ। सेमिफाइनल प्रवेश भइसकेको छ कि कसले सक्छ ऊ जति? रविन्द्र दाहाल जति सक्ला त कसैले सक्दैन नि। फेरि पावर हेर न, त्यो त्यस्तो अरूको जस्तो यताउति दुनियाँदार खाएको होइन कि, त्यो मकैको रोटी, त्यो चामलको भात, त्यसले त्यसको पावर छ के। त्यो कोदाको रोटी के पाउँछ पहाडमा, त्यति हो र। हिमालयन टाइगर भनेर नाम यत्तिकै दिएको हो र। संसारले जबसम्म रविन्द्र दाहाल तबसम्म याद राख्नेछ होइन, तब नभए पनि याद राख्छ। लेजेन्ड हो, लेजेन्ड भइसक्यो भन्दा पनि फरक पर्दैन एमएमए फाइटरमा। यस्तो मुक्का त आम्बो यार, उसले चाहिँ अब चाहिँ मैले भने नि 100 जन्मसम्म चाहिँ उसले चाहिँ रविन्द्र दाहाललाई याद गर्नेछ हाम्रो फिलिपिन्स फाइटरले चाहिँ। यति चाहिँ भन्दा फिक्स। तिमीहरूलाई चाहिँ कस्तो लाग्यो आजको फाइट चाहिँ?